साथीहरू स्वागत छ कनेक्ट नेपालमा। यो प्याकरमा पनि प्याकेजिङ टेक्निसियन अथवा प्याकेजिङमा पनि अपरेटरमा पनि आउँदो रहेछ क्या इन्टरभ्यूको लागि। सिधै मेरो ल्यापटप स्क्रिनमा जाउँ। साथी यो आज भर्खर आएको है, यो मलाई अघि भर्खर एकजनाले पठाउनु भएको। अनि यो चाहिँ केमा आएको थियो भने नि यो इन्टरभ्यूको लागि आएको रहेछ, यो चाहिँ प्याकेजिङमा आएको थियो है, प्याकेजिङमा पनि आउँदो रहेछ। यो साथी चाहिँ फेरि साउथ कोरियामा हुनुहुन्छ, फेरि +82बाट आएको मलाई यो मेसेज है। मैले तपाईँलाई देखाएको जस अनलाइन इन्टरभ्यू पनि हुँदो रहेछ, यसको पनि यो प्याकेजिङमा पनि आउँदो रहेछ है त। त्यसले म तपाईँलाई दुईवटा प्याकेजिङ पनि राखेको छु यहाँ हेर्नु त, प्याकेजिङ टेक्निसियनमा राखेको छु एउटा है। यो तपाईँले रिक्वायरमेन्ट पढ्नु होला। अनि यहाँ हेर्नु त यो फर्म फिलअप गर्नुपर्ने छ तपाईँले हेर्नु त यहाँ है। अनि अर्को पनि छ, अर्को मैले अस्ति देखाएको थिएँ यो तपाईँलाई है। यो चाहिँ के को हो भने यहाँ लेखेको हो, यहाँ छ के को छ, प्रोडक्सन एन्ड प्याकेजिङ अपरेटिभ भनेको छ होइन, अपरेटर भनेको छ। अनि यहाँ फर्म छ होइन, यो फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। मैले अस्ति पनि देखाएको थिएँ, फेरि आज रिपिट गरेर देखाइदिएको है त। र आज जब देखाउने भनेको चाहिँ मैले तपाईँलाई जस्तै वेयर हाउस अपरेटरको, जस्तै यो वेयर हाउस म ब्याक गएँ तपाईँलाई देखाउनको लागि, हेर्नु त वेयर हाउस अपरेटर है त। तपाईँले गर्नुपर्ने कामहरू यहाँ लेखेको छ हेर्नु त, receive, check, verify income, delivery against paper work है, कति स्टक सामान आयो कति गयो सब लेख्नुपर्ने, इनपुट इन्क्वायरी गर्नुपर्ने है, ware house clean and tidy राख्नुपर्ने है। सो तपाईँ हेर्नुभयो भने अनि यहाँ आउनु, यो पढ्नु सबै रिक्वायरमेन्ट पढेपछि तपाईँले यहाँ एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। हेर्नु यो फर्म छ, तपाईँले first name, last name, email ID, phone number. अनि यहाँ हेर्नु कन्ट्रीमा तपाईँले पहिला नेपाल लेख्नुभयो भने यो प्रोभिन्स हट्छ कि हट्दैन हेर्नु, नेपाल लेख्नु। अब तपाईँको स्टेट प्रोभिन्स कुन प्रोभिन्समा लेख्नु, सिटी, अनि है यो लेखेपछि कभर लेटर लेख्नु, अनि सिभी अपलोड गर्नु, अनि सबमिट गर्नु है त। त्यस्तै यो पनि छ अर्को हेर्नु त, यो पनि वेयर हाउस तर यो फोकलिफ्ट अपरेटरमा है त। तपाईँले आफ्नो रिज्युमेलाई अपलोड गर्नु हो, अनि तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। हेर्नु त, first name, last name, phone number हाल्नु, अनि कन्ट्री, अब स्टेट, प्रोभिन्स, बागमती, सिटी कुन हो लेख्नु, तपाईँको एक्सपिरियन्स के के छ यहाँ लेख्नु, अब रिफरल सोर्स कसैले तपाईँ रिफर गरेको छ कि छैन त्यो लेख्नु है। अनि where did you hear from भनेको छ, लिङ्कडिन लेख्नु, अनि लिङ्कडिनमा के भनेको छ जब पोस्टिङ भनेर लेखिदिनु है। डिग्री एजुकेसन भनेको छ होइन, अब हाई स्कुल डिप्लोमा हो कि के हो तपाईँको हेर्नु, +2 अथवा क्लास 10 हो कि के हो हेर्नु है। स्कुलको नाम लेख्नुपर्छ यहाँ है। अनि do you graduate भने यस लेख्नु, अनि are enter working no लेख्नु यहाँ है। अनि are willing to relocate yes, अनि experiment option in and out, अब यो texting option in and out सायद सबैको हुन्छ है, दुइटैमा लाउन मिल्दैन, एउटामा लाउँदिनँ है। अनि प्लिज विलिङनेस टु ट्राभल भनेको यस, सबैमा यस लेखिदिनु क्या, सबै 100% है। Are system यस भनिदिनु यहाँ, yes I am currently contract, no I am currently, यहाँ लेख्नु नो लेख्नु। I currently have inter employ for company no लेख्नु, यहाँ के भनेको छ त्यही लेख्नु। Do have family member no लेख्नु, यस लेख्नु, अनि एप्लिकेसनलाई सबमिट गर्नु ल। त्यस्तै यो पनि अर्को छ हेर्नु, डिस्प्याच फोकलिफ्ट ड्राइभर छ, तपाईँले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ है। अनि यहाँ कभर लेटर लेख्नुपर्ने हुन्छ। अनि how many year of experience, तपाईँ कति वर्ष एक्सपिरियन्स छ, 1 देखि 2 वर्ष हो कि 2 प्लस 2 इयर प्लस हो त्यो हेर्नु, अनि यहाँ हाल्नु, अनि यहाँ कभर लेटर लेख्नु है त। त्यस्तै यो पनि छ हेर्नु त, वेयर हाउस अपरेटिभ छ, वेयर हाउस अपरेटिभमा छ, यो पनि तपाईँले रिक्वायरमेन्ट पढ्नु, तपाईँले के के गर्नुपर्ने छ सब कुरा लेखिदिएको हुन्छ है त। अनि हेर्नु previous experience in warehouse or similar role is preferred है त। अर्को यहाँ हेर्नु, forklift certification is advantage but not essential as training will be provided, प्रायः ट्रेनिङ दिन्छ त्यहाँ है त। सो तपाईँले सबै फर्म फिलअप गर्नुपर्ने छ, यो अस्तिको जसरी नै सबै फर्म फिलअप गर्ने, यहाँ कभर लेटर लेख्ने, अनि यो दुईवटा पोइन्टमा चाहिँ इन्टर गर्ने, क्लिक गर्ने, अनि एप्लाई गर्ने ल। त्यस्तै यो पनि छ हेर्नु, वेयर हाउस जेनरल अपरेटिभ छ है। यो पनि तपाईँले फर्म फिलअप गर्ने 37.5 आवर तपाईँले काम गर्नुपर्ने, मन्डे टु फ्राइडे है त। 1 our daily lunch हुन्छ कि ब्रेक लन्च हुन्छ अरे है। अनि तपाईँले चाहिँ यो फर्म फिलअप गर्नु, सेम जहिले मैले प्रायः देखाएको छु यो फर्म, अनि यहाँ लेख्नु, कभर लेटर सेन्ड गर्नु। र साथीहरू यो सबै भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ, एप्लाई गर्नु होला। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।